गायक शिव परियारले जेनजी आन्दोलनसँग सम्बन्धित घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आफ्नो नाम उल्लेख गरिएको प्रति कडा आपत्ति जनाएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै उनले उक्त प्रतिवेदनमा आफूलाई भ्रामक प्रचार गर्ने व्यक्ति भनेर चित्रण गरिएको दावी अस्वीकार गरेका छन्। परियारका अनुसार आयोगको निष्कर्ष वास्तविकतामा आधारित नभएको र यसले आफूमाथि अन्याय भएको छ। उनले जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा फैलिएका सूचनाबारे आफूले केवल जिज्ञासा राखेको स्पष्ट पारेका छन्। बेपत्ता पारिएका 32 जना संसद भवनभित्र मृत फेला परेको भन्ने खबर छ, के यो सत्य हो भन्ने पोस्ट आफूले सत्यता बुझ्नका लागि मात्र गरेको र पछि गलत भएको थाहा पाएपछि हटाएको बताएका छन्। तर केही सञ्चार माध्यमले उक्त विषयलाई बङ्ग्याएर प्रस्तुत गरेको र त्यही आधारमा आयोगले आफूलाई दोषी ठहर गरेको आरोप उनको छ। यसबाट आफ्नो प्रतिष्ठा र कलाकारको सामाजिक छविमा गम्भीर असर परेको उनले उल्लेख गरेका छन्। परियारले नेपाल सरकारसँग प्रतिवेदनको उक्त अंश पुनः मूल्याङ्कन गर्न आग्रह गरेका छन्। साथै आफू सधैँ सत्यको पक्षमा रहेको र आवश्यक पर्दा राज्यलाई सहयोग गर्न तयार रहेको बताएका छन्।